अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त एवं पूर्व सचिव सूर्यनाथ उपाध्याय हेम बहादुर मल्ल सम्मान 2076बाट विभूषित हुनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा गत वैशाख 11 अर्थात् आइतबार आयोजित सम्मान समर्पण कार्यक्रममा उहाँलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले 2 लाख राशि र कदरपत्रसहित विभूषित गर्नुभएको हो। उपाध्यायलाई उक्त सम्मान दिनु पूर्व जनप्रशासन संघका अध्यक्ष कृष्णहरि बास्कोटाले सम्मान पत्रमा उल्लेखित विवरण वाचन गर्नुभएको थियो।
राष्ट्रिय जीवनका विभिन्न जिम्मेवारीमा रहँदा यहाँले प्रदर्शन गर्नुभएको साहस, सुझबुझ र इमानको उच्च कदर गर्दै सार्वजनिक सेवाको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानका खातिर सम्मान गर्न पाएकोमा हार्दिक प्रसन्नता व्यक्त गर्दै नेपाल जनप्रशासन सङ्घ यहाँको निरामय, सक्रिय एवं सुखमय भावी जीवनको कामना गर्दछ।
सम्मान पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले उपाध्यायले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त लगायतका जिम्मेवारीमा रहेर प्रशासनको क्षेत्रमा पुर्याउनु भएको योगदान स्मरणीय रहेको उल्लेख गर्नुहुँदै स्वर्गीय हेम बहादुर मल्ल सम्मानका लागि छनौट भई सम्मानित हुनुभएकामा उपाध्यायलाई बधाई ज्ञापन गर्नुहुँदै उहाँको दीर्घजीवन र सुस्वास्थ्यको कामना गर्नुभयो।
प्रशासन र व्यवस्थापनका क्षेत्रमा कार्यरत प्राज्ञिक व्यक्तित्व र अनुभवी प्रशासक आबद्ध नेपाल जनप्रशासन सङ्घद्वारा आयोजित सम्मान कार्यक्रममा प्रबुद्ध समुदायसँग अन्तर्क्रिया गर्न पाउँदा मलाई खुसी लागेको छ। हाम्रो देशको पूर्व प्रशासक एवं व्यवस्थापक स्वर्गीय हेम बहादुर मल्लको सम्मानमा स्थापित पुरस्कारबाट आज पुरस्कृत हुनुभएका पूर्व वरिष्ठ प्रशासक श्री सूर्यनाथ उपाध्यायलाई बधाई दिँदै उहाँको सुस्वास्थ्य र दीर्घजीवनको कामना गर्दछु। मलाई आशा छ श्री उपाध्यायको अनुभव र योगदानबाट समाज सेवाका विभिन्न क्षेत्रहरूमा क्रियाशील राष्ट्रसेवकहरूले प्रेरणा लिनुहुनेछ। श्री उपाध्यायले सरकारी सेवामा रहँदा तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायमा प्रमुख हुँदा आफ्नो कर्तव्य इमान्दारी र कुशलतापूर्वक निर्वाह गर्नुभएको विषय म यहाँ स्मरण गर्न चाहन्छु। उहाँको कार्यकालमा आयोगको संस्थागत विश्वसनीयता अभिवृद्धि गर्नुभएको योगदान उल्लेखनीय छ।
सो अवसरमा सभापतिको आसनबाट कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा जनप्रशासन संघका अध्यक्ष कृष्णहरि बास्कोटाले समाजमा उच्च नैतिकता कायम तथा पथ प्रदर्शन गर्नुहुने व्यक्तित्वहरूलाई हेम बहादुर मल्ल सम्मानबाट विभूषित गर्दै आएको उल्लेख गर्नुहुँदै हेम बहादुर मल्लको व्यक्तित्वका विषयमा जानकारी दिनुभएको थियो।
सम्माननीय राष्ट्रपतिज्यूलाई पटक पटक हामीले यो हेम बहादुर मल्ल सम्मानका बारेमा दुःख दिने गरेका छौँ। त्यसले गर्दा सम्माननीय राष्ट्रपतिज्यू लगायत यो कोठामा उपस्थित सम्पूर्ण महानुभावहरू हेम बहादुर मल्ल सम्मानको बारेमा भलिभाँति परिचित हुनुहुन्छ। तथापि जनप्रशासन सङ्घले सार्वजनिक कर्पोरेसनको सौजन्यमा हेम बहादुर मल्ल सम्मान 2059 सालमा स्थापना गरेको हो। 2060 सालबाट हामीले यो सम्मान वितरण सुरु गऱ्यौँ। सुरुमा केदारभक्त माथेमाज्यूले, चाँदनी जोशीज्यूले, डाक्टर भगवान कोइरालाज्यूले, त्यसपछि डाक्टर विमला कोइरालाज्यूले यो सम्मान प्राप्त गर्नुभयो। त्यस पश्चात महावीर पुनज्यूले, अम्बिका श्रेष्ठज्यूले, भोजराज पोखरेलज्यूले, दमननाथ ढुङ्गानाज्यूले, डाक्टर सुरेश राज शर्माज्यूले, खिलराज रेग्मीज्यूले, उमेश प्रसाद मैनालीज्यूले, दामोदर प्रसाद गौतमज्यूले, यसै गरी डाक्टर देवेन्द्रराज पाण्डेज्यूले, कुलमान घिसिङज्यूले, डाक्टर सन्दु गुरुज्यूले, डाक्टर गौरीशङ्कर लालदासज्यूले र सूर्यनाथ उपाध्यायले यो वर्षको 76 सालको सम्मान प्राप्त गर्न लाग्नु भएको कुरा निवेदन गर्न चाहन्छु। आज सम्मानितहरूको तर्फबाट डाक्टर गौरीशङ्कर लालदास, भोजराज पोखरेलज्यू हाम्रो सामान्य उपस्थित हुनुभएको छ। विशेष गरी सम्मान्य राष्ट्रपतिज्यू, हामीले उद्योग, वाणिज्य, प्रशासन, व्यवस्थापनका क्षेत्रमा मुलुकलाई विशिष्ट योगदान पुर्याउनु हुने महानुभावहरूको खोजी गरेर प्रत्येक वर्ष 2 लाख रुपियाँ नगदसहित सम्मान अर्पण गर्दै आएका छौँ। यसमा मूलत समाजमा उच्च नैतिकता कायम गरेको, समाजलाई पथ प्रदर्शन गरेको, विशेष गरी मुलुकको संविधान कानुन अनुसार आफूलाई विधिको शासनमा राखेको, पारदर्शी, जनउत्तरदायी र सेवामूलक भावले काम गरेको र आम जनतामा एउटा उच्च छवि भएको व्यक्तिलाई यो सम्मान दिँदै आएको कुरा निवेदन गर्न चाहन्छु।
जहाँसम्म यो हेमबहादुरको नाउँमा यो सम्मान कसरी स्थापना भयो भन्ने विषयलाई कोट्याउँदा हेम बहादुर मल्ल साल्ट ट्रेडिङ कर्पोरेसनमा विभिन्न पदमा हुनुहुन्थ्यो। उहाँ कार्यकारी प्रमुख पनि हुनुभयो, उहाँ संस्थापक प्रमुख पनि हुनुभयो, उहाँ डाइरेक्टर इन्चार्ज पनि हुनुभयो, उहाँ प्रमुख सल्लाहकार पनि हुनुभयो, उहाँ प्रेसिडेन्ट पनि हुनुभयो। र एक प्रकारले साल्ट ट्रेडिङ कर्पोरेसन चाहिँ लाई उहाँले गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, मोरङ सुगर मिल, नेपाल वनस्पति घिउ, खाद्य उद्योग, हितकारी गुठी यी लगायतका सबै ठाउँमा सञ्चालक भएर उहाँले विशिष्ट योगदान पुर्याउनु भयो। 1995मा जन्मनुभएका हेम बहादुर मल्लको अल्प आयुमा नै उहाँको स्वर्गारोहण भयो। 2057 सालमा उहाँ दिल्लीमा उपचार गर्दा गर्दै हार्ट एट्याकबाट उहाँको डेथ भयो। यस कारणले हेम बहादुर मल्ल एउटा प्रशासनिक क्षेत्रका उदयमान तारा हुनुहुन्छ र कुशल प्रशासक, बडा बुद्धिमत्तापूर्ण र परिपक्व व्यक्तित्वको धनी हुनुहुन्थ्यो र उहाँले आफ्नो परिवारलाई भन्दा सदैव संस्थालाई प्राथमिकता राख्नुभयो। उहाँ दण्ड र पुरस्कारको नीतिमा अलिकति अडिग रहेको, कुनै पनि किसिमले बेठिक काम संस्थामा बसेर गर्नु हुँदैन, नाफा मात्र हेर्नु हुँदैन, आम जनताको सेवा गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत हुनुहुन्थ्यो। उहाँकै पदचापमा आजसम्म साल्ट ट्रेडिङ कर्पोरेसनले धुम्रपान लगायतको, मदिरा लगायतको व्यापार आजका मितिसम्म गरेको छैन। साल्ट ट्रेडिङ कर्पोरेसनले नुन आयोडाइज गर्ने, आम नेपाली जनतालाई स्वस्थवर्धक नुन खुवाउने लगायतका अन्य जनताको पक्षमा थुप्रै आवश्यक उपभोग्य वस्तुहरू दिँदै आएको कुरा निवेदन गर्न चाहन्छु।
साथै अध्यक्ष बास्कोटाले हेम बहादुर मल्ल सम्मान 2076बाट सम्मानित सूर्यनाथ उपाध्यायको व्यक्तित्वको विषयमा प्रकाश पार्नुभएको थियो।
हामीले 17औं श्रृङ्खलामा सूर्यनाथ उपाध्यायज्यूलाई यो सम्मान अर्पण गर्दैछौँ। सूर्यनाथ उपाध्यायज्यूले वास्तवमा खास गरी जलस्रोतको क्षेत्रमा पानीको विज्ञ भएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो छवि उज्जवल बनाउनु भएको छ। विशेष गरी उहाँ कानुनको वेत्ता पनि हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि नेपाल सरकारको सचिव हुँदा विभिन्न क्षेत्रमा उहाँले आफ्नो दखल देखाउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुँदा उहाँले भ्रष्टाचार नियन्त्रणको निमित्त अतुलनीय भूमिका निर्वाह गर्नुभयो र अहिले पनि सार्वजनिक जीवनको छविमा सूर्यनाथ उपाध्याय त्यत्तिकै अब्बल दर्जाको व्यक्ति मानिनुहुन्छ। उहाँलाई अहिले विभिन्न हामीले मापदण्डको आधारमा यो सम्मान गर्न आँटेका छौँ। पूर्व मन्त्री माधव पौडेलज्यूबाट यस विषयमा विस्तारपूर्वक आफ्ना भावना आउने नै छ। सम्मान्य राष्ट्रपतिज्यूबाट यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्दिन र राष्ट्रपति भवनमा हामीले हेम बहादुर मल्ल सम्मान वितरण गर्ने जुन अवसर पायौँ, यसको निमित्त सम्मान्य राष्ट्रपतिज्यू र राष्ट्रपति कार्यालयका सचिव लगायतका सम्पूर्ण सल्लाहकार लगायत परिवारप्रति नेपाल जनप्रशासन सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी साल्ट ट्रेडिङ कर्पोरेसनले हामीसँग चाहिँ सहकार्य गरिरहेको छ। साल्ट ट्रेडिङले पनि बडा मनवचन कर्मले हेम बहादुर मल्ल सम्मानमा उहाँले कुनै पनि कमी नगरिकन हृदय खोलेर यो सम्मानको निमित्त आफ्ना पदहरू, पदचापहरू हाम्रो जनप्रशासन सङ्घको साथमा साथ लगाइरहनु भएको छ। यसको निमित्त साल्ट ट्रेडिङ परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु।
त्यसैगरी उक्त पुरस्कार छनौट समितिका संयोजक पूर्व मन्त्री माधव पौडेलले प्राप्त हुन आएका कुल 93 निवेदनबाट लोकसेवा आयोगको मापदण्ड अनुरूप 5वटा विषयहरू सार्वजनिक सेवा अनुभूति, व्यवस्थापकीय र कार्यक्षमता, पेसागत निष्ठा, सक्रियता र निरन्तरता, सार्वजनिक छविको मूल्याङ्कनका आधारमा सर्वोत्कृष्ट अङ्कबारसहित सूर्यनाथ उपाध्याय हेम बहादुर मल्ल सम्मान 2076का लागि छनौट हुनुभएको जानकारी गराउनु भएको थियो।
हामीलाई 93 जना व्यक्तिको नाम दिइएको थियो। 93 जना व्यक्ति यस अर्थमा कि यो एउटा किसिमको सर्ट लिस्टको रूपमा उहाँहरूले हामीलाई प्रस्ताव गर्नुभएको थियो र हामीले छनौट समितिले यसलाई एउटा आधार, एउटा नाम सूची प्रस्ताव गरेर अब यहाँभन्दा बढी नाम समावेश गर्न सम्भव हुन सक्दैन भनेर हामीले यसलाई चाहिँ आधार बनाएर यसको आधारमा हामीले छनौटको प्रक्रिया प्रारम्भ गरेका थियौँ। त्यसअनुसार कार्यविधिमा एउटा अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ, कसरी यसलाई छनौट गर्ने, यसको किसको मापदण्ड के हो, कुन कुन विधालाई चाहिँ विषय लिएर ध्यान दिनुपर्छ भन्ने कुराको आएको छ। 93 जना व्यक्तिहरूमध्ये केही पूर्व प्रधानमन्त्रीको नाम पनि समावेश भएको थियो, पूर्व सभामुखहरूको नाम पनि थियो, पूर्व प्रधान न्यायाधीश, संवैधानिक निकाय पूर्व प्रमुख पदाधिकारीहरू, प्रमुख पदाधिकारी तथा पदाधिकारीको नामहरू पनि, पूर्व सचिवज्यूहरू पनि, राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष लगायत मुलुकको सार्वजनिक क्षेत्र र खास गरी सार्वजनिक प्रशासनको क्षेत्र, व्यवस्थापन र कर्पोरेट गभर्नेन्स क्षेत्रमा, निजी क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको नाम पनि समावेश भएको थियो। त्यसमध्येबाट एकजना व्यक्ति छनौट गर्नुमा आफैमा अलिकति कठिन कार्य पनि थियो। जुन व्यक्तिको बारेमा हामी अध्ययन गर्छौँ ती व्यक्तिमा अब्बल दर्जाको जस्तो हामीलाई अनुभूति हुन्थ्यो। यस हिसाबमा गर्दाखेरि कार्यविधिको प्रक्रियालाई छनौट हामीले गऱ्यौँ।
जसअनुसार पहिलो चरणमा 20 जना नाम छनौट गर्नुपर्ने व्यवस्था बमोजिम 20 जना अथवा 20% मध्ये जुन बढी हुन्छ त्यो बढीको राख्दा 20 जनाको छनौट गरिएको थियो। यो चरणमा दोस्रो, तेस्रो, चौथो चरणसम्म क्रमशः गएपछि चौथो चरणमा 4 जना व्यक्तित्वहरूको नाम एउटा अन्तिम सूचीको रूपमा रह्यो। त्यसमध्येबाट हामीले छनौट गर्नुपर्ने हुन्थ्यो। यसरी छनौट गर्दाखेरि हामीले 5वटा आधार लिएका थियौँ। अहिले अध्यक्षज्यूले पनि कुरा भनिसक्नु भएको छ। सार्वजनिक प्रशासन र व्यवस्थापन क्षेत्रमा सम्बन्धित व्यक्तिले कस्तो योगदान पुर्याएको छ त्यो योगदानको हामी मूल्याङ्कन गर्नुपर्ने, सार्वजनिक सेवा प्रवाहमा यसले कस्तो प्रभाव पारेको छ र यसलाई अनुभूति गर्न सकिएको छ कि छैन भन्ने कुरोको हेर्नुपर्ने प्रभावकारिता। तेस्रो, सार्वजनिक प्रशासन व्यवस्थापनका क्षेत्रमा सम्बन्धित व्यक्तिको नेतृत्व कस्तो रह्यो र ओभरअल यसको समग्र रूपमा व्यवस्थापन कस्तो रह्यो त्यो किसिमको हेर्नुपर्ने नेतृत्व क्षमता। चौथो, त्यस्तो व्यक्तिको पेसागत निष्ठा र त्यसको सक्रियता कस्तो रहेको छ यो विषयलाई पनि एउटा आधार लिएको छ र निजको नैतिकता तथा त्यसको सामाजिक रूपमा उहाँको छवि कस्तो छ भन्ने कुरा पनि आधार लिएर हामीले हेर्नुपर्ने हुन्थ्यो। यसमा हामी वैयक्तिक रूपमा हरेक कोणबाट यसलाई मूल्याङ्कन गरियो। तथापि यी 4 जना व्यक्तित्व सबै एकदम अब्बल दर्जाका भएको हुनाले यसलाई यही व्यक्ति हो भन्ने कुरामा छुट्याउन बहुत गाह्रो हुन सक्थ्यो। यसमा अन्त्यमा गएर हामीले प्रत्येक व्यक्तिको चाहिँ सम्बन्धमा अलग अलग रूपमा मूल्याङ्कन गरेर मार्क यी पाँचैवटा विधामा अलग अलग रूपमा नम्बर दिएर यसको आधारमा हामीले छनौट गर्ने प्रक्रियालाई अन्तिम रूप दियौँ र पूर्व प्रमुख आयुक्त श्री सूर्यनाथ उपाध्यायज्यूलाई वर्ष 2076 को हेम बहादुर मल्ल सम्मानको लागि योग्य ठहराएर नेपाल जनप्रशासन सङ्घ कार्य समितिलाई हामीले सिफारिस गरेका थियौँ।
सो अवसरमा सम्मानित व्यक्तित्व पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले सम्मानका लागि आफूलाई योग्य ठानेकामा हेम बहादुर मल्ल सम्मान छनौट समिति, जनप्रशासन सङ्घ र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडप्रति अनुग्रह व्यक्त गर्नुहुँदै आफूलाई यो स्थानसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउनु भएकामा परिवारजनका सदस्य, सहयोगी मित्र साथै विश्वास गरी विभिन्न पदीय जिम्मेवारी दिनुहुने व्यक्तित्व लगायतमा आभार व्यक्त गर्नुभएको थियो।
आज यो सम्मानलाई मैले पाउँदा म ज्यादै अनुग्रहित भएको छु। सामान्य राष्ट्रपतिज्यूप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै आभार म चयन समितिका अध्यक्षज्यू र उहाँ साथी जसले चयन समितिमा रहनुभयो र यो प्यानका अध्यक्षज्यूको पनि म आभार व्यक्त गर्न चाहन्छु। यो अवस्थामा मलाई पुर्याउनलाई, जुन अवस्थामा म आज यहाँ छु र यहाँहरूको सामुन्ने उपस्थित छु, यो अवस्थामा पुर्याउनलाई धेरै मान्छेको धेरै सहयोग रहेको छ। यसको लागि म ती सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र अहिले यहाँ यो हलमा उपस्थित मेरा परिवारका सदस्यहरू, मेरो छोरा बुहारी, दुईटा छोरीहरू, मेरो नाति, यी सबै मेरा लागि आजको दिन बडो आभार प्रकट गर्ने व्यक्तिहरू हुन्, जसले मलाई आफ्नो परिवारमा जहिले पनि हौसला दिए र जसले चाहिने बुवा यो कुरा गर्नुपर्छ भनेर होस्याए, तिनीहरूप्रति म आभार व्यक्त गर्दछु। जीवनको कालमा जब म काठमाडौँमा 2021 सालमा सिर्फ एउटा बिएको सर्टिफिकेट लिएर बसेको थिएँ, मेरो घर वीरगञ्ज हो र त्यो बेलामा मेरो कोही थिएन, म कसैलाई चिन्दा पनि चिन्दैन थिएँ। त्यो बेलामा मलाई केटाकेटीकै अवस्था भनौँ, त्यो बेलामा मलाई सहयोग गर्ने मेरा मित्र जो संयोगले आज यस हलमा हुनुहुन्छ र जसले मलाई ठुलो घातक रोग लाग्दाखेरि पनि मेरो साथमा उभिनुभयो, जसले मलाई काठमाडौँमा उभ्याउनुमा मद्दत गर्नुभयो। मसित केही पैसा थिएन, केही अवस्था बडो नाजुक थियो, मलाई बिहान बेलुका के खाउँ अवस्था थियो। त्यो बेलामा संयोगवश उहाँले मलाई मद्दत गर्नुभयो।
त्यसैगरी कार्यक्रमको प्रायोजक संस्था साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सञ्चालक समिति अध्यक्ष कल्याण गोविन्द श्रेष्ठले उपस्थितिका लागि सम्माननीय राष्ट्रपतिज्यू लगायतप्रति आभार व्यक्त गर्नुहुँदै कर्पोरेसनले 5 दशकदेखि आम नागरिकको घर दैलोमा नुन लगायतका अत्यावश्यकीय वस्तुहरूको सहज पहुँच पुर्याउन प्रतिबद्ध भई लाग्दै आएको बताउनुभयो।
सम्मानीय राष्ट्रपति महोदय, आजको यस गरिमामय समारोहमा आफ्नो अति व्यस्तताका बावजुद समय प्रदान गर्नुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै यस समारोहको गरिमा बढाइदिन पाल्नुहुने समस्त अतिथिहरूबाट साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका तर्फबाट हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। साल्ट ट्रेडिङ कर्पोरेसनले आधा शताब्दी भन्दा लामो समयदेखि नेपाली जनताको घर दैलोमा गुणस्तरीय उत्पादन तथा नुन चिनी लगायत दैनिक उपभोग्य वस्तुहरू सुपथ मूल्यमा सर्वसुलभ रूपमा उपलब्ध गराउँदै आएको छ। सुगमदेखि दुर्गम क्षेत्रका हरेक नेपाली जनताको घर दैलोमा नुन जस्तो अति आवश्यक वस्तु सुपथ मूल्यमा उपलब्ध गराउन कर्पोरेसन निरन्तर रूपमा सक्रिय रही नेपाल सरकारको जनताप्रतिको उत्तरदायित्वलाई पूरा गर्न कर्पोरेसनले सदैव सहयोगी भूमिका निर्वाह गरिरहेकोमा सबैमा सर्वविदितै छ।
त्यसो त कुशल प्रशासक एवं व्यवस्थापक हेम बहादुर मल्ल सम्मान र सोको 17औं संस्करणबारे प्रशासन, व्यवस्थापन, सञ्चार क्षेत्र र समग्र देशवासीलाई थप जानकारी दिने उद्देश्यसहित बानेश्वर स्थित एभरेस्ट होटलमा जनप्रशासन सङ्घ र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले कार्यक्रम आयोजना गरेका थिए। सो अवसरमा जनप्रशासन सङ्घका अध्यक्ष कृष्णहरि बास्कोटा, सम्मानित व्यक्तित्व पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, पुरस्कार छनौट समितिका संयोजक पूर्व मन्त्री माधव पौडेलले त्यस सभालाई सम्बोधन गर्नुभएको थियो। सो अवसरमा लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले उक्त सम्मानले सार्वजनिक प्रशासन क्षेत्रको मनोबललाई उच्च पार्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको उल्लेख गर्नुहुँदै विधिसम्मत रूपमा छनौट गरी प्रदान गरिने उक्त हेम बहादुर मल्ल सम्मानको गरिमा समेत उच्च रहेको जनाउनु भएको थियो।
कुशल व्यवस्थापक हेम बहादुर मल्लको सम्मानमा स्थापना भएको यो सम्मान कार्यक्रमले एक ढङ्गले ब्युरोक्राट र एडमिनिस्ट्रेटरहरूलाई एकै ठाउँमा जम्मा गरेर कम्तीमा एकपटक यस्तो खालको कार्यक्रम आयोजना गरेर सबैलाई एकै ठाउँमा जम्मा गर्ने जुन कार्यक्रम सञ्चालन गरिराखेको छ, त्यसले यो अरू व्यक्तित्वहरूलाई पनि यो सम्मान को जुन उचाइ र गरिमा छ त्यसतर्फ लाग्नको लागि प्रेरित गर्छ भन्ने मलाई लाग्दछ।
त्यसैगरी साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले समय उपलब्ध गराउनुहुने सबैप्रति आभार व्यक्त गर्नुहुँदै कर्पोरेसनका तत्कालीन अध्यक्ष लक्ष्मीदास मानन्धरको केही समय अघि भएको निधनले कर्पोरेसनलाई अपूरणीय क्षति पुगेको जनाउनुका साथै उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्नुभयो।
आजको यस गरिमामय समारोहमा कार्यक्रमको शोभा बढाउन पाल्नुभएका समस्त अतिथिज्यूहरूमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका तर्फबाट हार्दिक अभिवादन गर्दछु। हेम बहादुर मल्ल सम्मान 2076 साल प्रदान गर्न आफ्नो अमूल्य समय दिई राष्ट्रपति भवनमा कार्यक्रम गर्न स्वीकृति प्रदान गर्नुभएकोमा सम्माननीय राष्ट्रपतिजीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कर्पोरेसनका तत्कालीन अध्यक्ष श्री लक्ष्मीदास मानन्धरज्यूको गत 78 10 6 गते असामयिक एवं दुःखद स्वर्गारोहण भएकोमा कर्पोरेसनलाई अपूरणीय क्षति पुगेको छ। उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। उहाँको योगदानलाई हामी सदैव सम्झिरहनेछ। नेपाल जनप्रशासन सङ्घको पुरस्कार छनौट समितिमा लामो समय उहाँको अविस्मरणीय योगदान गर्नुभएको छ। यस सन्दर्भमा उहाँलाई म सम्मान स्मरण गर्न चाहन्छु।
साथै उहाँले कर्पोरेसनले भविष्यमा पनि आम जनतासँग सरोकार राख्ने उपभोग्य वस्तुको कारोबार विस्तार गर्ने नीति लिएको जनाउनुहुँदै कुशल प्रशासक हेम बहादुर मल्लको योगदानलाई ससम्मान स्मरण गर्न चाहेको बताउनुभयो।
भविष्यमा आम जनतासँग सरोकार राख्ने उपभोग्य वस्तुको उत्पादन र बिक्री वितरणमा आफ्नो सेवा अझ विस्तार गर्न लक्ष्य लिएको पनि यस समारोहमा जानकारी गराउन चाहन्छौँ। आदरणीय पूर्व व्यवस्थापक स्वर्गीय श्री हेम बहादुर मल्लज्यूको दूरदर्शिता, निरन्तर प्रयास र कुशल व्यवस्थापनलाई आत्मसात गर्दै साल्ट ट्रेडिङ कर्पोरेसनले सफलता हासिल गर्दै आएको छ। म उहाँको अविस्मरणीय योगदानलाई ससम्मान स्मरण गर्न चाहन्छु। उहाँको सम्मानमा स्थापना गरेको हेम बहादुर मल्ल सम्मान 2076 राज्यको उच्च ओहदामा रही सार्वजनिक सेवा प्रवाह र व्यवस्थापनको क्षेत्रमा राष्ट्रको छवि उच्च राख्न सफल सार्वजनिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीको पहिचान निर्माण गर्न उल्लेखनीय योगदान पुर्याउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त श्री सूर्यनाथ उपाध्यायज्यूलाई प्रदान गरिएकोमा उहाँप्रति हार्दिक बधाई ज्ञापन गर्दछौँ।
कार्यक्रममा पूर्व मन्त्री, पूर्व सचिव एवं जनप्रशासन सङ्घका पूर्व अध्यक्ष विद्याधर मल्लिकले प्रशासनमा काम गर्दै गर्दा हरेक कर्मचारीले आफूलाई जनताको सेवकका रूपमा लिनुपर्नेमा जोड दिनुभयो।
राज्यको र आफ्नो सम्बन्ध सम्झिरह्यो भने काम गर्न गाह्रो छैन, मान्छेले सेवा गर्छ नै। दोस्रो, राज्यलाई मूर्त अमूर्त जुन रूपमा हेरे पनि हामी जनताको सेवक, जनता त मान्छे हो नि, हामी यो देशको नागरिकहरूको सेवक हो। जहाँ पनि पब्लिक सर्भेन्टले नागरिकलाई सर भन्ने सर्भिसको रूपमा सम्बोधन गर्नुपर्छ भने उसको जसरी कर्पोरेट सेक्टरले प्राइभेट सेक्टरले सेवा गर्छ, हामी पनि सेवक हौँ। धेरैचोटि हामीमा दुविधा रहन्छ, हामी अफिसर हौँ, हामी अधिकृत हौँ र जनतालाई हामीले सेवा गर्ने होइन, काहीँ न काहीँ जनताको कर्तव्य हाम्रो सुख सुविधाप्रति न त करदाताको रूपमा हामीलाई पनि जनताले आफ्नो योगदान दिएकै छ, तलब त हामीले खाएकै हुन्छ, तलब कम होला, कम सामान्यतया राष्ट्र सेवकको कम तलबै हुन्छ जहाँ पनि, नेपालमा अझ कम होला त्यो मान्दछु। तर त्यो भनेको जनतालाई मालिकको रूपमा, यो धरतीको स्वामीको रूपमा नहेरेर आफूलाई नै एउटा कलमको अधिकारको रूपमा, अधिकृतको रूपमा मात्रै हेर्दाखेरि सायद त्यहाँ समस्या हुन्छ। त्यो समस्याबाट बच्नुपर्छ। हामी सही मानेमा जनताको सेवक भयौँ, निश्चित आस्थाहरू मात्रै बोकेनौँ, तटस्थ रहन सक्यौँ, निर्भीक हुन सक्यौँ भने आफ्नो कुराहरू राजनीतिज्ञलाई पनि सहजै भन्न सकिन्छ। आफ्नो कुरा उहाँहरू मान्न कि त बाध्य हुनुहुन्छ कि जनताले चिन्छन्, किनभने कि त उहाँहरू राज्यप्रति वफादार रहन सक्नुहुन्न, त्यो पनि जनताले चिन्छन्, कि कर्तव्यबाट च्युत हुनुहुन्छ, त्यो पनि जनताले चिन्छन्। एउटा दायरा छ, त्यो दायरालाई हामीले नाघ्नु हुँदैन।
सो कार्यक्रमहरूमा अघिल्ला वर्षहरूमा हेम बहादुर मल्ल सम्मानबाट विभूषित भइसक्नुभएका व्यक्तित्वहरू, संवैधानिक निकायका प्रमुख एवं पूर्व प्रमुखहरू, नेपाल सरकारका सचिव एवं पूर्व सचिव लगायतका प्रशासक, साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका सञ्चालक समिति सदस्य एवं कर्मचारी परिवार, जनप्रशासनसँग सम्बद्ध महानुभाव आदिको उपस्थिति रहेको थियो। त्यसो त त्यसअघि जनप्रशासन सङ्घ र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको संयुक्त आयोजनामा गत वैशाख 8 गते पत्रकार सम्मेलन आयोजना गरी सम्मान कार्यक्रमबारे जानकारी दिइएको थियो।
हामी साल ट्रेडिङ परिवार र नेपाल जनप्रशासन सङ्घका परिवार हामी सबैले आफ्नो तर्फबाट साथीहरूलाई उपयुक्त कुराहरू त्यो बेलामा मन्तव्य व्यक्त गर्नेछौँ।
कुशल प्रशासक एवं व्यवस्थापक हेम बहादुर मल्ल सम्मान सार्वजनिक महत्त्वको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने व्यक्ति विशेषलाई दिइने सम्मान मध्येको एक उत्कृष्ट सम्मान हो। हालसम्ममा यस सम्मानबाट 17 जना लब्ध प्रतिष्ठित व्यक्तित्वहरू विभूषित भइसक्नु भएको छ। कुशल प्रशासक एवं व्यवस्थापकको पहिचान बनाउनुहुने साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका पूर्व महाप्रबन्धक स्वर्गीय हेम बहादुर मल्लको योगदानलाई चिरस्मरणीय गराउने तथा जनप्रशासनको क्षेत्रमा कार्यरत प्रशासकहरूलाई स्वच्छ, जनमुखी र नेतृत्वदायी भूमिका निर्वाह गर्न उत्प्रेरित गर्ने उद्देश्यसहित यस सम्मान कार्यक्रम आयोजना हुँदै आएको छ, जसको आयोजकमा नेपाल जनप्रशासन सङ्घ र प्रायोजकमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड रहेका छन्। लब्ध प्रतिष्ठित व्यक्तिहरू सम्मिलित छनौट समितिबाट लोकसेवाले अवलम्बन गर्ने विधि अनुरूप मूल्याङ्कनका आधारमा सिफारिस भई 2 लाख राशिसहितको अत्यन्तै प्रतिष्ठित सम्मानका रूपमा रहेको 17औं संस्करणको यस सम्मान अर्थात् हेम बहादुर मल्ल सम्मान 2076बाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त एवं पूर्व सचिव सूर्यनाथ उपाध्याय सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट विभूषित हुनुभएकोमा एनटिभी न्युज सचेतना परिवार हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछ।